हेलो नमस्ते हाम्रो सम्पूर्ण दर्शकहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। अब म चाहिँ यहाँ माथि खर्क सिरिजको टिमको लागि चाहिँ टोयलेट बनाउनु पर्नेछ, त्यसैले त्यहाँ आज चाहिँ ठाउँ हेर्न जाँदैछु र मलाई चाहिँ सहयोग गर्दै हुनुहुन्छ हाम्रो स्याल काका हपक भान्जा पनि हुनुहुन्छ यहाँ माथि। अनि हामी तिनजना भएर चाहिँ आज त्यहाँ ठाउँहरू हेर्नेछौँ। र आज पुतली आमा चाहिँ फर्किँदै हुनुहुन्छ, उहाँको केही सुटिङ बाँकी थियो र उहाँको चाहिँ आज सकियो अनि फर्किँदै हुनुहुन्छ आमा। ल अब तपाईँ नमस्कार।
हजुर सर नमस्कार। म अब सुरु भएपछि हजुरहरूले कल गर्नु होला। म चाहिँ अब जानु पर्यो, गाडी बिहान यहाँदेखि झर्दा ढिलो हुन्छ, म तलै मिलन सरकातिर बस्नु पर्यो भनेर सर।
हस् हुन्छ आमा, ल हजुर
हस् सर।
हस् हुन्छ ल आमा, लु शुभयात्रा, राम्ररी जानु होला ल।
हस् सर, हस् हस् सर, हस् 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 सर, हस् हस् हस्
फेरि पछि अब तपाईँलाई हामी बोलाउनेछौँ नि है, तपाईँको यहाँ अब फेरि सिन सुरु भएपछि, सुटिङ सुरु भएपछि।
हस् सर,
अहिले चाहिँ हामीले अब एक महिनाको लागि चाहिँ खर्क सिरिजलाई चाहिँ रोकेका छौँ, कामहरू स्थगित गरेका छौँ।
हस् सर गएको।
हस् ल बाबा आमा, अब एक महिना चाहिँ ठ्याक्कै रेस्टको लागि चाहिँ अब सूर्य र अर्पण चाहिँ अहिले एडिटिङको लागि र केही क्यामेरा सिक्नको लागि चाहिँ काठमाडौँ जानुभएको छ उहाँहरू दुईजना। अनि अरू कलाकारहरू पनि फर्किसक्नु भएको छ। अनि हामी पनि अहिले चाहिँ केही रेस्ट गर्दैछौँ र यहाँ टोइलेटहरू बनाउँदैछौँ र साथीहरू बस्ने, एडिटर साथीहरू बस्ने अर्को थप कोठा पनि बनाउने भन्ने कुरो छ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छौँ। ल म पनि अब जाँदैछु कामतिर। अहिले चाहिँ सबै टिमहरू आफ्नो आफ्नो घर फर्किनु भयो। अहिले यहाँ चाहिँ सेल काका अनि हपक भान्जा, नुवा भान्जा चाहिँ दुईजना बस्नुहुन्छ। किचनमा पनि अहिले कलभुँडो पनि हुनुहुन्न,
खुकुरी सुकुरी भएर जान्नु
कता जानुभएछ नि?
बल लिएर जानु पऱ्यो, ढुङ्गा पल्टाउनु पऱ्यो भन्दै।
ल हामी लाउँ न काका, ज्या पर खुकुरी बोक्नुहोस् न है। कता नि पारी घुम्नु गएको?
खै अब के भन्नु त, पारी नै गएको बस्नु, चारो पकाउँदै।
आहा, नुवा भान्जा चाहिँ हुनुहुन्न रहेछ, उहाँ चाहिँ घुम्नु जानुभएछ पारीतिर। काका र हामी चाहिँ अब यहाँ हेर्नेछौँ।
पहिले टोइलेटको ठाउँ हेर्नु पऱ्यो त्यसो।
ठाउँ हेर्नु पऱ्यो पहिले चाहिँ।
हजुर,
ल जाउँ त आएको लाउरे जत्तिको ढक ढक बुटमा न लाउरे जत्तिकै हो सर त,
चारो
ढक टक लाने बुट चाँडो पकाइदिनु भयो ठिक हो।
म पकाइदिनु है।
पछि कानहरू तपाईँले पोलिखानु, सुँगुरको थुतुनाहरू थुतुना कान तपाईँले पछि ढाड त सजिलोमा यता तल्लो बारीमा भए चाहिँ राम्रो हुन्थ्यो।
म त यहाँनिर भनेको
ऊ त्यो तल्लो बारीमा पल्लोमा चाहिँ हजुर
टोइलेट के अलि ठाउँ अलि राम्रो देखिने भनेको त्यति हो, अलिअलि त खार्नु परिहाल्छ
अहिले त खानु परेको।
होइन दाजु?
कोदाली लिएर म कहाँ छु?
हजुर, कोदालो लिएर आउनु।
कोदाली सुर्सा कति पो हाल्नुपर्छ त, झम्पल सम्पल गर्दै हिँड्नुहोस् है।
आमै पनि जानुभयो
जानुभएको छ त्यसरी एक दुईवटा हालेर के
पुतली आमै। खोलाबाट ढुङ्गा ल्याउनु चाहिँ सजिलो यहाँ अलिक हौ। खोला फुटाउनुपर्छ ढुङ्गा चाहिँ ढ्याङ्के
तल बोकाइ हुने
खोलाबाट पर्दैन, त्यसै त्यसै पर्छ।
उमेशलाई दाइ चाहिँ नि दाइलाई चाहिँ ए
दाइले के दाइलाई दाइजीले दिनुभएछ हौ।
भाइतिर पनि दिने रहेछ। हाम्रो त्यो सब दिन्थ्यो म त सिधै खार्के पारेपछि
यहाँ ठिक छ नि त, यतै ठिक छ नि।
है त्यहाँ एकदम त्यहीँ ठिक छ सर। पाइप यहाँनिर राखेको थिएँ अनि नुहाउने यतापट्टि बनाउनु नि त होला।
जराले
जरा त यसरी झ्याम काट्नुपर्छ यसरी। दह्रो खालको साबुन चाहिँ भएको भए पानी माछा खेल्ने पानी हुन्थ्यो यहाँ।
अनि
त्यो हाम्रो दह्रो खालको साबुन कति कति हुन्छ।
एउटा भाषा त जङ्गलले लगलो, जङ्गली मेनले जङ्गलको माटो नि
मलिलो फेरि असाध्यै
खेती चाहिँ हुन्छ होला सर यहाँ।
अर्कोले पनि त्यही के जानेको छैन होला जस्तो बुझिन्छ रहेछ क्या, आफू जस्तै अर्कोले पनि ठानिँदो रहेछ हौ।
त्यस्तै बुझिन्छ नि, अलिकति बढाउनु पर्छ है। जति ठुलो खन्न सक्यो वालहरू चाहिँ सजिलो छ।
हजुर, अनि बस्छ पनि मजाले। 15-20 लाख मान्छे बाहिरकै हुँदो रहेछ नि।
सरकारले गाउँ फर्की अभियान गर्नुपर्छ के, गाउँमा स्वरोजगार दिने, गाउँमा जीविकोपार्जन गर्न दिने, गाउँमा काठमाडौँलाई पनि बोझ पर्दैन, महँगी पनि घट्छ होला अलिक त।
बोझ पर्दैन गर्छ
आफै उत्पादन गरेर खान थालिएपछि, आफ्नै उत्पादनमा रमाउन थालेपछि होइन।
अनि सबै एउटा के चाहिँ किन्नुपर्छ, त्यो जिरा र नुन किन्नुपर्छ हौ, नभए सबै उत्पादन हुन्छ नि।
नुन नुन अनि तेलको तोरी छरू, तेलको लागि गाईबस्तु पाल्यो, घिउ भुटुनको लागि होइन, साग सब्जी आफू उत्पादन गर्यो, मासुको लागि पशुपन्छी आफैले पाल्यो, होइन छ नि त।
हजुर हजुर, अनि पाल्यो केमा कम हुन्छ क्या।
कोदो फापर मकै जे छ आफ्नो ठाउँमा हुने त्यो खेती गर्यो होइन।
अब चाहिँ त्यसै गर्छन् होला मान्छे धेरै।
यो सरकारले यो नियम ल्याउनु पर्यो, यो नीति ल्याउनु पर्यो। नीति त छ तर पनि
कृषि क्रान्ति भनौँ न
कृषि क्रान्ति लगायत कृषि मात्रै नभएर फेरि अरू पनि भयो नि त। हरेक ल अब चाहिँ आजलाई यति नै, एकछिन एक दुई घन्टा काम गरियो, मान्छे नआउनु भएर अलिक भएन। के छ तपाईँको यता?
है।
ज्याकेट लिएर आउनुहोस् न, जाउँ तलतिर जाउँ न। होइन के छ यहाँ? केही छैन होला। ल अहिले चाहिँ हामीले एक दुई घन्टा जति गऱ्यौँ र हल्का खाल्डो बनायौँ, नमुना चाहिँ गऱ्यौँ। अब भोलि चाहिँ बिहानदेखि हामी लाग्नेछौँ काममा, तिनजनाले भोलि चाहिँ निकै गर्छौँ। आहा, यता म चाहिँ एउटा हामी चाहिँ कहाँ कहाँ आउनुहुन्छ? आउनुहुन्छ यता? यहाँनिर यसो बारबेरको लागि भोच्चा काट्दै जानु पर्ला भनेर आएको। गुन भुल्यो पित्तलको सुन पायो होला कलेजी। त्यो तक्ता लानुपर्छ हौ काकाजी, एउटा त्यो तक्ता बोक्नुहोस् ल, तपाईँ सक्नुहुन्छ?
यो कतिको बाटो
अँ बाटो बनाउनुहोस् न। हस् काकाजी, यता ल बाटो बनाउनु हुने भयो। ढुङ्गा। सुक्यो है यो लुगाहरू। ए के के छ र? हस्त दर्शकवृन्दहरू, आजको भिडियो चाहिँ टुङ्गाउँदैछु। फेरि अर्को भिडियोमा भेटिनेछौँ। हाम्रो भिडियोलाई माया गरेर हेरिदिनु भएकोमा सम्पूर्ण हाम्रो शुभचिन्तकज्यूहरूलाई, दर्शकहरूलाई thank you so much भन्न चाहन्छु।
आजलाई चाहिँ okay, bye bye, see you next video. Thank you so much for watching our video. Okay, bye bye.